रूपा झाको एउटा गीत छ, हमरे डाला पनपथिया से देवता पितर पूजाइ छे। मैले बनाएको ढाकी, मैले बनाएको बाँसका सामग्रीहरू प्रयोग भएर देवता र पितृको पूजा हुन्छ, तर हाम्रो पानी चल्दैन। यो गीतको बोल त्यही छ। अर्को एउटा गीत छ, श्रम चल्छ सिप चल्छ तर पानी चल्दैन। यो व्यथा नेपालको र भारतीय उपमहाद्वीपभित्रका दलितहरूको सामूहिक व्यथा हो, तर त्यो भित्र पनि एउटा अर्को निकृष्ट व्यथा छ र त्यो व्यथाको बारेमा आज हामी रिपोर्टिङ गर्न आइरहेका छौँ। आज हाम्रो रिपोर्टिङको विषय अलिक फरक छ। म मेरो साथीलाई यो घर देखाउन भन्छु। 21औं शताब्दीमा हामी छौँ र यो सडकको किनारमा ऐलानी प्रति जग्गामा यो सडकको किनारमा दुईवटा तीनवटा झुप्रोहरू छन्। यो सलाईको बट्टाभन्दा थोरै ठुलो छ र संसारमा अपत्यारिलो लाग्न सक्छ कि यो तीनवटा झुप्रोमा तीनवटा परिवारको बसोबास छ। यो तराईमा मरिक जातिहरू, जसलाई डोम जातिहरू भनिन्छ, उनीहरूको घर हो। म आज डोम जातिहरूको पीडाको बारेमा यहाँ रिपोर्टिङ गर्न आएको छु। दलितहरू छुवाछुतमा परेका छन्, तर डोम जातिहरू निकृष्ट प्रकारको छुवाछुतमा छन्। यिनको जिन्दगी कस्तो छ हेरौँ एकपटक। घरले त यिनीहरूको गरिबीलाई उजागर गरिसक्यो। हेर्नुहोस्, यो सलाईको बट्टा जत्रो झुप्रो, यसमा एक परिवार बस्छ। यो झुप्रोलाई हेर्नुहोस्, पानी पनि छेक्दैन, बाछिटा छेकिँदैन। सडकको किनारमा यो ऐलानी प्रति जग्गामा यिनीहरूको घर छ र यो झुप्रोभित्र एक परिवार अटेको छ। बाँसको ढाकी, पंखा अर्थात् बाँसबाट बन्ने सामग्रीहरू बनाएर गुजारा गर्नु यिनीहरूको पुर्ख्यौली पेसा हो। र म यहाँ मेरो अगाडि एउटा बालक त्यहाँ बाँसलाई खुर्किँदैछन्, त्यहाँ अलि नजिकै गएर त्यस खिचिदिनुहोस् यहाँ। र मसँग अरू दुईटा बालबालिकाहरू छन्। कति नाम हो तोहर? राधिका। तोहर नाम? तोहर नाम बौआ? राज। राज, अभिषेक र राधिका, यी तीनवटा बालबालिकाहरू छन् यहाँ। यी तिनटै स्कुल जाँदैनन् है। र स्कुल किन जाँदैन भने यिनलाई पनि पढ्ने रहर छ, तर यिनीहरू दुर्भाग्यवश डोम भनिएका जातिहरूको कोखबाट जन्मिए र यिनीहरूलाई विद्यालयमा छिछि दूर दूर गरिन्छ र त्यसकारण यिनीहरू विद्यालय जान सक्दैनन्। यिनीहरूका आमा बुवाले यिनीहरूलाई विद्यालय पुर्याउन खोज्दाखेरि यहाँका स्थानीयहरूले, अरू ठुलो कथित उपल्ला जातिहरूले भन्छन्, ए डोमको बच्चा स्कुलमा आयो भने हाम्रा बच्चाहरूलाई अप्ठ्यारो पर्छ, नपठाऊ स्कुल भनिन्छन् र यिनीहरू बच्चाहरू स्कुल जाँदैनन्। अब म डोम जातिहरूको अलिकति यहाँहरूलाई वर्णन गरेर सुनाउँछु। यो नरहा गाउँपालिका हो। यहाँ मार्क्सवाद पढेका, साम्यवाद ल्याउँछु भनेर राजनीति गर्नेहरू नेकपा एमालेको दुई पटक स्थानीय सरकार भयो। योभन्दा पहिलो कार्यकाल पनि एमालेको स्थानीय सरकार थियो, अहिले पनि एमालेकै स्थानीय सरकार छ। तर यो डोम मरिक परिवारको यो तीनवटा झुप्रीमा आजसम्म सरकारी बजेट भनेको 1 रुपियाँ पनि आएको छैन। 1 रुपियाँ लगानी सरकारको यहाँ भएको छैन। यी डोम परिवारहरूले धेरै मागेका छैनन् राज्य र समाजसँग। यिनीहरूले के भन्छन् भने हामीलाई मान्छे भनिदेऊ न, हामीलाई मान्छे भनिदेऊ न, तर समाज यिनलाई पशुको दर्जामा राख्न पनि तयार छैन, पशुभन्दा पनि निकृष्ट। पहाडमा डोम भन्ने बित्तिकै अछुत भन्ने बुझिन्छ, तर यहाँ डोम भन्ने जाति नै छ। अर्थात् यिनीहरूलाई जात नै यिनीहरूको अछुत बनाइएको छ सुरुमा। र अरू दलितहरूले भन्दा यिनीहरूले निकृष्ट प्रकारको छुवाछुत भोग्नुपर्छ। यिनीहरूको छुवाछुत भोगाई कस्तो छ हेर्नुहोस्। यिनीहरूको छायाले पनि अरू मनुष्यलाई छुन हुँदैन। यिनीहरू बाटो हिँड्दाखेरि तर्केर हिँड्नुपर्छ। यिनीहरूको छायाले पनि अरू ठुला कथित उपल्ला जातिहरूलाई छुनु हुँदैन। यदि त्यस्तो छायाले पनि छुयो भने उनीहरूमाथि समाजले निर्दयी व्यवहार गर्छ। दोस्रो कुरा, यिनीहरूलाई गाउँमा बस्ने अधिकार छैन। गाउँदेखि पर कुनामा यिनीहरूको घर हुनुपर्छ र गाउँमा बीच गाउँमा बस्ने अधिकार छैन। अब यो गाउँ फैलिँदै आयो र यो घर, यो यिनीहरूको घर छेउसम्म गाउँ विस्तार भयो भने यिनीहरू यहाँबाट विस्थापित भएर फेरि यो झुपडी लिएर कतै खाली ठाउँमा ऐलानी प्रतिमा जानुपर्छ, किनभने गाउँको बिचमा अथवा गाउँको छेउमा टाँसिएर बस्ने यिनीहरूलाई अधिकार छैन। अहिले पनि यी डोम जातिहरू होटेलमा गएर चिया नास्ता खान पाउँदैनन् है। यिनीहरूले आफ्नो गिलास लिएर जानुपर्छ छुट्टै र होटेलभन्दा बाहिर बसेर चियामा थापेर खानुपर्छ। यिनीहरूलाई घरको पिँढीसम्म पनि, आँगनसम्म पनि जाने अधिकार छैन, छेउ आँगनभन्दा पनि अलि परै बस्नुपर्छ है। अब यहाँ हेर्नुहोस्, समाजलाई सोध्नुहोस् कि कस्तो हास्यास्पद छ। यी डोम जातिहरू किन यिनीहरूले छुएको नखाएको भनेको सुँगुर पाल्छ अरे, गाउँमा किन बस्न नदिएको सुँगुर पाल्छ अरे। अब यिनले भैँसी पालेर यिनको दुध बिक्छ त? यिनलाई समाजले भैँसी पाल्ने अनुमति दिएछ? गाई पाल्ने अनुमति दिएछ? यिनले पालेको गाई र भैँसीको दुध बिक्छ? यिनले होटल गर्यो भने चिया बिक्छ? अरू कुनै पेसा चल्दैन, किनभने अछुत भनिन्छ। यिनीहरू बाध्य भएर सुँगुर पाल्नु बाहेक अरू विकल्प छैन। समाजले यिनीहरूलाई सुँगुर पाल भनिदिएको छ र त्यही सुँगुर पाले बापत फेरि यिनीहरू अछुत कहलाउँछ, त्यो पनि निकृष्ट प्रकारको अछुत। हेर्नुहोस् समाजको चर्ती कला, हाम्रो सामाजिक बनोट हेर्नुहोस्। अब यिनीहरूलाई फोहोरी छ भन्छ, पानी छुन दिँदैन। यिनीहरूले चापाकल छुन पाउँदैन, इनार छुन पाउँदैन, पोखरीमा नुहाउन पाउँदैन, पोखरी छुन पाउँदैन, पानी नदिने अनि फोहोरी भन्ने।
कलो नै हजुर पानी।
समाजको हेर्नुहोस् है तरिका, पानी नदिएपछि मान्छे फोहोरी कसरी नुहाउँछ र कसरी सफा हुन्छ? पानी छुन दिँदैन। अब यिनीहरूले पानी कसरी खान्छ? खोलाको पानी खाएर बाँच्थे यिनीहरू, तर अहिले यिनीहरूमाथि थोरै एउटा उपकार गरिएको छ र कतै कतै पालिकाहरूले ट्युबवेल जडान गरिदिएको छ, तर त्यो ट्युबवेलमा पनि फेरि ठुलो अपमान छ। म यहाँ देखाउँछु एउटा ट्युबवेल, मेरो साथीलाई म आग्रह गर्छु क्यामेरा यता लिएर आउनुहोस् भनेर। र म आज यसको एउटा विस्तृत रिपोर्ट यो डोम जातिहरूको गर्न गइरहेको छु। यहाँ मैले कता एउटा ट्युबवेल देखेको थिएँ, खानेपानीको साधन। कल कता छ यहाँ? कल ए यहाँ हेर्नुहोस्, यो खानेपानीको साधन। यी अपने से गाड्ने छे कि अति देने छे, सरकार देने छे? ल हेर्नुहोस्, खाने पानीको लागि यो नरहा गाउँपालिकामा विगत 7 वर्षमा जोड्ने हो भने कमसे कम 2000 भन्दा बढी बोरिङ र ट्युबवेल जडान भएको छ, 2000 थानभन्दा बढी है। तर यो डोम परिवारले खाने पानीको लागि एउटा ट्युबवेल पनि पाएन र यिनीहरूले बनीबुतो गरेर ढाकी नाङ्लो बेचेर पेट काटेर जोगाएको पैसाबाट यो खानेपानीको साधन ट्युबवेल जडान गरेका छन्। अर्को कुरो, यिनीहरूलाई मनुष्यको दर्जा दिनु पर्थ्यो, अन्तर्घोलन गराइनु पर्थ्यो, सरकारले गराउनु पर्थ्यो। तर सरकारले के भन्छ भने तिमीहरू गएर समाजले खाने इनारमा नछोइदेऊ, समाज अरू कथित ठुला जातिहरूले छुने ट्युबवेलबाट पानी नखाइदेऊ, तिमीहरूलाई बरु म एउटा छुट्टै ट्युबवेल बनाइदिन्छु है, तिमीहरू अछुत भएको कारणले एउटा छुट्टै ट्युबवेल तिमीहरूको आँगनमा जडान गरिदिन्छु र त्यो ट्युबवेलको पानी खाऊ। हुन त के पर्थ्यो भने एउटै ट्युबवेलमा एउटै इनारमा सबै समाजले पानी खाने ठाउँमा यो डोम जातिहरूले पनि पानी खान पाउनु पर्थ्यो र यिनीहरूले मनुष्यको दर्जा प्राप्त गर्न पर्थ्यो। तर यहाँनिर सरकारले के चलाकी गर्छ, सङ्घ संस्थाले पनि के चलाकी गर्छ, दलितका लागि काम गर्ने संस्थाहरूले पनि के चलाकी गर्छ भने दलितको लागि खानेपानीको एउटा छुट्टै व्यवस्था गरिदिउँ। यो ट्युबवेलले छुट्टै व्यवस्था गर्ने ट्युबवेलको प्रकरणले पनि छुवाछुतलाई प्रश्रय दिएको छ, छुवाछुतलाई जीवित राखेको छ। अब यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, म यहाँलाई देखाउँछु यो झुपर हो। यो डोम जातिहरूलाई हिन्दू भनिन्छ है, र हिन्दूभित्र पर्छ र यिनीहरू पनि हिन्दू धर्म मान्छन्। हेर्नुहोस्, यो डोम जातिहरूको बस्ने घर यस्तो छ, भान्सा घर यहाँ देखाइदिनुहोस् त। यहाँ हेर्नुहोस्, यहाँ यिनीहरूको भात पाक्दैछ। पानी पर्दा यिनीहरूको भात कसरी पाक्दो होला, यो भान्सामा कसरी यिनीहरू गुजारा गर्दो होलान्। यहाँ खाना बनाइरहेको छ, हेर्नुहोस्। यो माथि छाना पनि देखाइदिनुहोस् है त।
21औं शताब्दीमा यो छ जीवन स्तर, तर यिनीहरूले देउताको पूजा गर्न छोड्दैन। यहाँ हेर्नुहोस्, हिन्दू देवी देवताको मूर्ति यहाँ भित्र देखाइदिनुहोस् त। एउटा सानो यस्तो झुपडी बनाएर पनि है यिनीहरू पनि हिन्दू आस्थाप्रति आस्थावान छन् र यहाँ त्यो मूर्ति देखिन्छ। हेर्नुहोस् त, यहाँ यस्तो एउटा झुपडो बनाएर यहाँ पूजा गर्छन्। हिन्दू भन्छन्, पूजा गर्छन्, हिन्दूप्रति निष्ठावान छन्, तर हिन्दूहरूले यिनले छोएको पानी खाँदैन, यिनलाई मान्छे भन्दैन, पशु सरह व्यवहार गरिन्छ है। ल अब हेर्नुहोस् यहाँ, अब यी डोमका बालबालिकाहरू हेर्नुहोस्, यिनले पनि कलम र किताब पाएर स्कुल जान पाए। यिनबाट पनि कोही इन्जिनियर, कोही डाक्टर, कोही प्रोफेसर, कोही वैज्ञानिक हुन सक्थ्यो होला। यति सुकोमल बच्चाहरू, यति राम्रा सुन्दर बच्चाहरू, तर यिनीहरू जातिका कारणले, छुवाछुतका कारणले विद्यालय जान पाएका छैनन्। यिनीहरूको जीविकालाई कसरी सीमित गरिएको छ? डोमलाई होटल चलाउने अधिकार छैन, भैँसी पाल्ने अधिकार छैन, गाई पाल्ने अधिकार छैन र एक बित्ता जग्गाको लाल पूर्जा छैन कहीँ। नागरिक त यिनीहरू पनि हुन्, समाजको सेवा यिनीहरू पनि गर्छन्, तर कहीँ एक बित्ता लाल पूर्जा छैन। पशुपालनको लागि, फरक व्यवसाय गर्नको लागि त जग्गा चाहियो। र एउटा विचार गर्नुहोस् त, यो डोम परिवारले आजदेखि हामी सुँगुर पाल्दैनौँ, आजदेखि हामी सफा सुग्घर हुन्छौँ भनेर नुहाउन खोज्यो भने पानी खोइ, समाजले इनार र पोखरी छुन दिँदैन, कल छुन दिँदैन। दोस्रो कुरा, अरू म गाई पाल्छु, भैँसी पाल्छु, होटल खोल्छु भन्दा यिनको चिया कसले खाइदिने? यिनले छोएको, यिनको दुध कहाँ बिक्री गर्ने? पानी त छोएको समाजले खाँदैन। अनि फेरि के भन्छ भने सुँगुर पाल्ने। र यसरी उहाँहरूले चाहिँ सुँगुर पालेर एउटा गुजारा गरेका छन्। सुगर उता गाउँ घरदेखि अलिक पर उता सुँगुर पालेका छन् एउटा खोर बनाएर है। र यो बच्चाहरू त्यही सुँगुरको पालन पोषणमा यिनीहरूको जीवन जान्छ र यिनीहरूले सानैदेखि त्यो बाँसका कप्टेराहरू चलाउन सिक्छन् है। ल भन्नुहोस् त, यता हेर्नुहोस् त, यो झुपडीलाई हेर्नुहोस् त, के मार्क्सवादको मृत्यु भएको होइन? कम्युनिस्ट सरकारको मृत्यु भएको होइन? साम्यवादको मृत्यु भएको होइन? यो खोइ यसको उपाय के छ त? यसलाई साम्य पार्ने उपाय के छ त? यो निकृष्ट प्रकारको छुवाछुत र यो झोपडी हेर्नुहोस् त, 8 वर्ष जुन ठाउँमा एमालेको स्थानीय सरकार छ, यो डोम परिवारको लागि 5 रुपियाँ खर्च गरिएको छैन। यिनका बच्चा स्कुल नगएकोमा यहाँको स्थानीय सरकार, यहाँको कम्युनिस्ट सरकारलाई मतलब छैन है। यहाँबाट लीलानाथ श्रेष्ठ 2 पटक सांसद भए, सम्झना थपलिया पनि यहीँको सांसद हुन्। यहाँ कम्युनिस्टहरूको सत्ता छ, तर यो कथित कम्युनिस्टहरू, पाखण्डी कम्युनिस्टहरूको नजरमा यो झुपडी र यो डोम परिवार पर्दैन। म अझै यहाँहरूलाई बेली विस्तार लाउन जाँदैछु। विकास भएको छैन भनौँ भने मलाई मेरो जिब्रो अठ्याउन सक्छ यहाँको स्थानीय सरकारले, हेर यहाँ कालो पत्रे बनाइदिएछु भनेर। यो कालो पत्रेमा यो डोम परिवार पनि हिँड्छ भनेर, विकास भएको छ भनेर फुर्ती लाउन सक्छन्। तर यो कालो पत्रेको के काम यो डोम परिवारलाई? यो विकासले यो डोम परिवारलाई कहाँनिर छुन्छ? यो बाटो कालो पत्रे नभएर यो बाटो ग्राभेल बाटो भएको भए या माटोकै बाटो भएको भए पनि के फरक पर्थ्यो यो डोम परिवारलाई? र अहिले कालो पत्रो बनाएर पनि के फरक परेको छ र? यो विकासले छोएको छ यो झुपडीलाई? यो कालो पत्रेको किनारमा हो, यहाँ मेयरको गाडी सरर चल्छ, मान्यहरूको गाडी यो बाटो सरर चल्छ, यहाँका कथित ठुला जातिहरूका धनाढ्यहरूका गाडी सरर चल्छ र यो बाट विकास उनीहरूको लागि काम छ। अब यो विकासको भाग यिनीहरूको थाप्लोमा जोडेर त हुँदैन। यो विकास भएर के फरक पर्यो? ल यहाँ अलिकति यता आउनुहोस्, यहाँहरूको जिन्दगी हेर्नुहोस्। यो दुईटा रुखको बिचमा यो सारीको झोलुङ्गो बनाइएको छ। यो यिनीहरूको बच्चा खेलाउने ठाउँ हो। यो झोलुङ्गोमा बच्चा राखेर खेलाइन्छ र यो वृक्षको छाया मुनि है। यिनीहरूको जीवन हेर्नुहोस्, एउटा बच्चालाई झोलुङ्गो हाल्ने ठाउँ पनि छैन है। यो झुपडीभित्र जाडो कसरी छेलिन्छ, वर्षा कसरी छेलिन्छ, पानी कसरी छेलिन्छ र यो झुपडीभित्र मनुष्य कसरी जीवित रहन सक्छ, तर छ यहाँ है।
कथी कहै सेहो सुनै छियै, पानि लगल।
यो परिस्थिति छ र यो परिस्थितिमा डोम जातिहरूको गुजारा भइरहेको छ। तर स्थानीय सरकारले
तो सरकार दौ न, बना दो न कोठा।
एकटा कोठा बना दह ने सर, कि पिक्चर घीच के लऽ गेल भऽ गेलै, एकरा बढ़िआँ से जगह बना दह।
उहाँहरू के भन्दै हुनुहुन्छ भन्नुहोस् त, कति कहली यहाँ कहु त।
हम बजलियै कथी, तू नेपाली में बजै छ, हम मैथिली में बजै छी।
हमु मैथिली बजबे कहु, हाँ कहु त। हाँ
एकरा सब गाम में डोमा के घर बनि गेलै, आ ई दू गड़ा घरवासी के नहीं बनलै, बना दियौ।
हाँ, आ ई दू गोरा है, दू दियादनी
हेर्नुहोस्, अन्य जातिको भित्र पनि आक्रोश छ कि अन्य गाविसहरू, अन्य गाउँपालिकाहरूमा डोम जातिहरूलाई पनि जनता आवास अन्तर्गत घर बनाइएको छ, तर उहाँहरूको छिमेकी यो डोम जातिहरूको घर बनाउन गाउँपालिकाले कुनै ध्यान दिएन।
हाँ, एहि गाममे नहि।
तपाईँको भनाइ त्यही होइन हो?
हाँ, नहीं देने ध्यान तब ने बने।
नहीं ध्यान देने।
र यसप्रति उहाँहरूको पनि आक्रोश छ। अन्य यहाँ बाटोमा अचानक भेटिए महिलाहरू, उहाँहरूले पनि आक्रोश पोख्नुभयो
यहाँ जाइए, भिडियो होता है, भिडियो भिडियो।
हाँ, वीडियो हमर चलि गेलै जाओ
है।
हाँ।
केहन लोक है। आ ई सब वोट दै ला तैयार भऽ जाइ है, वोट जे मांगे है तखनी ई सब कहौ जे नहि देबो वोट तब ना।
गै तकरा पर नगिरता भेलै?
नहि दै वोट,
कतै नगिरता भेल? आ नगिरता हो न हो, ओकरा घर बना दौ न।
नहि भेल।
गै ललिया गै, नगिरता तोरा आर क्यों भेल? नहीं हो यार।
अगर एकरो ने गाय दुनू गोरा से केकरो ने, एकरा भऽ गेल, एकरा भऽ गेल।
नहीं तऽ ओकर दुनू प्राणी के होय के ओकरा नहीं बना दे है, छोटकी के नहीं बना दे है।
ये हाँ, हाँ कनी हेल्प कऽ दह।
ये इंदल। जेठकी नहीं बना दे है।
सठावा।
अब हेर्नुहोस्, यो माटोको नागरिक हुने अधिकार उहाँहरूको पनि थियो, यो डोम परिवारको पनि, र यिनीहरू नेपाली नागरिक पनि हुन्। तर गरिबीका कारण, पछ्यौटेपनका कारण, निकृष्ट बहिष्करणका कारण यिनीहरूले नागरिकता बनाउन सकेनन् र आजका मितिसम्म यिनीहरूको नागरिकता छैन र राज्यविहीन भएर यहाँ बाँच्नु परेको छ। अहिले पनि नागरिकताको व्यापार भइरहेछ। 10-20 लाख दिनेले विदेशीले तुरुन्तै नागरिकता पाउँछ, चाहे त्यो तिब्बतियन होस्, चाहे रोहिङ्ग्या होस्, चाहे भारतीय होस्, चाहे भुटानी होस्। अहिले पनि नेपालमा नागरिकता बिक्री भइरहेछ। यही सिरा जिल्लाबाट पनि जाली नागरिकता लिनेहरू, कृत्य गरेर नागरिकता लिनेहरू धेरैजना छन्, फर्जी विवरण खडा गरेर। तर यो वर्षौंदेखि यो समाजको सेवा गर्ने यो डोम परिवारले अहिलेसम्म नागरिकता पाएका छैनन्। यिनीहरूको राज्यविहीन अवस्था छ। कसरी यो बस यो धरतीमा एउटा बाँदर जसरी जन्मिन्छ र रुखमा जीवन गुजारा गर्छ र एक दिन मर्छ, त्यस्तै यी मनुष्यहरूको अवस्था छ। रुखमाथि चढेर त बस्न मिल्दैन, मनुष्य हो, धरतीमा त कहीँ त बस्न पर्यो। र अहिले पनि जङ्गली युगमै बसिरहनु परेको छ। त्यसमाथिको आधुनिक युगको सामाजिक पीडा, अछुत व्यवहारको पीडा खप्नु परेको छ। रूपा झाले जति गीत गाए पनि। अब हेर्नुहोस्, अब 4-5 दिनपछि छठ छ, छठ पर्व तराईको महापर्व। त्यो छठमा यी डोम जातिहरूले बनाएकै कोनिया, सुप्पा, ढकिया, बाँसका सामग्रीहरू नभई पूजा हुँदैन। मधेसी समाजमा विवाह हुँदाखेरि त्यो डाला बनाइन्छ एउटा बाँसको, त्यो नभई विवाह हुँदैन। यही डोम जातिहरूले त्यो बनाउँछन्। तर त्यो बापत यिनीहरूले के पाउँछन् भने निकृष्ट प्रकारको छुवाछुत, मनुष्यभन्दा पनि तल, पशुभन्दा पनि तल्लो दर्जाको व्यवहार। यो छ 21औं शताब्दीको समाज। अझै त्यो परिस्थिति जीवित छ। कहिले बदलिन्छ समाज? बहुदलीय जनवाद पनि यहीँनिर दम तोड्यो, मार्क्सवाद पनि यहीँनिर दम तोड्यो, बीपीको समाजवादले पनि यहीँ सास रोक्यो है। र कुनै पनि राजनीतिक परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि यिनका लागि काम लागेन, कुनै राजनीतिक परिवर्तन काम लागेन। 7 सालदेखिको यता कुनै मुलुकी ऐन 2019 पनि काम लागेन, अहिलेको छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको पनि काम लागेन सिंहदरबारको, र अहिलेको नयाँ संविधान पनि काम लागेन। यिनले भोग्दैछन् त्यो पीडा। ल हेर्नुहोस्, गाउँबाट बाँस किनेर ल्याएका छन् यिनीहरूले, र अब यो बाँस यहाँनिर ल्याएर यिनीहरूले छठको लागि ढाकी, नाङ्लो, कोनिया है, पङ्खा बनाउँछन् र यसैबाट यिनीहरूको गुजारा चल्छ। बाँस ल्याउँदैछन् हेर्नुहोस्। अब एउटा कुरो हेर्नुहोस्,
फोटो तोटो नहीं लू हमरा।
नहीं लै छु।
हाँ, वहाँ फोटो नहीं हम घर द्वार के सहजत किछो नहीं, फोटो लै छी।
पीडा यस्तो छ कि पत्रकार कोही आयो र यहाँ फोटो तस्बिर खिच्यो भने पनि उहाँहरूलाई पीडा हुन्छ, किन खिचेको फोटो?
कसैबाट केही सहयोग हुँदैन। हाम्रा फोटो तिमीहरूले बेच्छौ हैन, हाम्रो फोटो नखिच भन्नुहुन्छ उहाँहरू। हो, फोटो नखिच भन्नुहुन्छ, किनभने आश्वासन पाउँदा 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 त्यो आश्वासन कहिले कार्यान्वयन, कोही कार्यान्वयन भएन है।
सर, कोही पनि हेल्प गरेपछि हुँदैन, के गर्नु? न घर बनाएको छ न कोही हेल्प गरेर गरिब मान्छेलाई।
र त्यो एउटा वितृष्णा छ।
गरिब मान्छेलाई केही पनि सोध्दैन गरिब मान्छे।
के नाम हो तपाईँको?
हजुर, पञ्चामली।
के नाम हो? पञ्चामली। कति भयो यो ठाउँमा बस्नु भएको?
18 वर्ष हो,
18 वर्ष भयो है। तर कतै केही सहयोग छैन, केही सहयोग छैन।
कहीँ के छैन।
कसरी गुजारा चल्छ?
यहाँ बाँस काम गर्छ, खाइछ, घर पर फर्ने रहेछ, हिँड्ने गुजारा
के काम गर्छ? यस्तै गरेर गुजारा भइरहेछ।
कोही न घर द्वार बना दे सर, कोही
कोही नबनाउने।
यो बच्चाहरू कोही स्कुल जाँदैन,
बच्चा मेरो छ जमा
न जाए ठीक
कोही पनि स्कुल जाँदैन।
त्यही जाँदैन।
छिम लोक
ल हेर्नुहोस् यो परिस्थिति छ। अब
बच्चा द्वार गयो।
विद्यालय जाने उमेरका यी बालबालिका बाँसको कप्टेरासँग खेल्दैछन् र जीवन गुजाराको लागि भात जुटाउने मेसो गर्दैछन्। भात त खानै पर्यो। भात खानका लागि यो उमेरदेखि यसरी
देखी छोड़ दे, देखी
पेसा सिक्दैछन्, बाबुआमालाई सघाउँदैछन्। यिनी यो बाहेक कुनै विकल्प पनि छैन। यो नानी हेर्नुहोस्, दिन रात यसरी बाँसको सामान बिक्री गर्छन्, बनाउँछन् र बजारमा लगेर बेच्छन् है। र त्यही पनि समाजले फेरि दोष डोममाथि नै हाल्छ है। भन्नलाई यिनीहरूलाई के भनिन्छ? हिन्दूहरू हुन् भनेर। हिन्दू धर्मका संरक्षकहरूलाई मेरो यो प्रश्न छ, के यो डोम बच्चाहरूलाई छुवाछुत मुक्त गर्न सक्नुहुन्छ? यिनीहरूलाई विद्यालयमा पढ्न दिन सक्नुहुन्छ? हिन्दू राष्ट्र माग्नेहरू है, हिन्दूको श्रीवृद्धि चाहनेहरू, हिन्दुत्वको लागि आक्रामक हिन्दुत्वको कुरा गर्नेहरू, यी डोमहरू हिन्दू हुन्। के यिनलाई मनुष्य सरह व्यवहार गर्न सक्नुहुन्छ? अनि तपाईँको धर्मको क्षय नभएर के हुन्छ? यो किन यो डोम परिवार हिन्दू भएर बसिरहने के यो अपमान सहेर? मेरो यो प्रश्न छ, किन यो डोम परिवार हिन्दू भएर बसिरहने? यी बालबालिकाहरू किन हिन्दू भइराख्ने? यही अपमान सहनका लागि? मेरो यो एउटा प्रश्न छ। र यो बच्चा यो कोक्रोमा सुताइएको छ। अरू जातिहरूको बच्चा जन्मे जस्तै यो बच्चाले पनि यो पृथ्वीमा टाउ खुट्टा टेकेको छ, तर एक मुठी माटो कहीँ छैन। जीवित हुन्जेलको लागि सुत्ने ठाउँ पनि छैन। दुईटा रुखको बीचमा यो सारीको कोक्रो हालेर यो नानीको आमाले बच्चा हुर्काउँदैछिन्। यो छ नेपालको समाजवाद, नेपालको संविधानले ल्याएको समाजवाद यही हो। के यो समाज, यो संविधानको जय हुन सक्छ? हुँदैन, क्षय हुन्छ। यो स्थितिले राहुल सङ्कृत्यानले लेख्नुभएको पुस्तक छ तुम्हारी क्षय। यस्तो जातीय व्यवस्था, यस्तो राजनीतिक व्यवस्थाको जय हुन सक्छ? हुँदैन, क्षय हुन्छ, पक्कै पनि क्षय हुन्छ। ल यहाँ देखाउँछु म तपाईँलाई, यतापट्टि आउनुहोस् त, यो देखाइदिनुहोस् त। यो डोम परिवारलाई के भनियो भने खुला दिशा मुक्त समाज बनाउनु पर्छ रे, तिमीले टोयलेट बनाउनै पर्छ, तिमीले चर्पी बनाउनै पर्छ, तर जग्गा त छैन, घर बनाउने जग्गा छैन, चर्पी कहाँ बनाउने? अनि पालिकाले कडी कडाउ गरेपछि यिनले खर्च गरेर यो शौचालय बनाए। सुत्ने ठाउँ छैन, बच्चालाई झलुङ्ग हाल्ने ठाउँ छैन। अब शौचालय नबनाऊ भने पालिकाले यहाँबाट पनि लखेट्छ। अनि पेट काटेर है डोको नाङ्लो बेचेको पैसाले उनीहरूले टोयलेट बनाएका थिए, शौचालय बनाएका थिए। तर हेर्नुहोस् यसको हकीकत, अब यहाँबाट यो बाटोको छेउमा छ, सुत्ने घर बनाउन नसक्नेको अनि शौचालय बनाउन बाध्य बनाइन्छ। र हेर्नुहोस्, शौचालय बनाउनु राम्रो कुरा हो, बनाउनु पर्छ, तर शौचालय प्रयोग गर्न सक्ने सामाजिक, आर्थिक र राजनीतिक आधार पनि त प्रयोग प्राप्त हुनु पर्यो नि। नागरिकता छैन त्यसमा कसैलाई केही चिन्ता छैन, स्कुल गएको छैन बच्चा केही चिन्ता छैन, यो डोम परिवारले के खायो भन्ने कसैलाई चिन्ता छैन सरकारलाई, तर कहाँ यसले दिशा गर्छ त्यसको चिन्ता छ। यस्तो छ हाम्रो व्यवस्था।
अब सामन्तवादको नियम पनि बडा विचित्र छ। सामन्तवादी युगको नियम हेर्नुहोस्, यी डोमहरूलाई गाउँ छुट्याइदिएको छ। देवीपुर गाउँ यो परिवारले सेवा गर्ने, नराहा गाउँ अर्को डोम परिवारले सेवा गर्ने। त्यो भनेको के हो भन्दाखेरि त्यो गाउँको सरसफाइ, त्यहाँको फोहोर, त्यहाँको चर्पी सफा गर्ने र त्यो बापत त्यो गाउँमा गएर डोको नाङ्लो बेच्न पाउने, ढाकी बेच्न पाउने, कोनिया बेच्न पाउने, बिक्री गर्न पाउने। त्यहाँ कसैले बाँसको कुनै काम गर्नु पर्यो भने यो डोम परिवारलाई बोलाउँछ। त्यो हाट बजार सरसफाइ गर्नु पर्यो भने डोम परिवारहरू चाहिन्छ र यिनीहरूलाई गाउँ छुट्याइदिएको छ। अनि यी डोम परिवारहरूले कहिलेकाहीँ के गर्छन् भने आर्थिक अभाव भयो, खान पाएनन् भने आफूले सेवा गर्ने गाउँ अर्को डोम परिवारलाई बन्धकी राख्छन् र बिक्री गर्छन्। अनि गाउँमा के भन्छन्, बारे डोम कम धनिक छ, गाउँै बेचिदिन्छ, डोम त राजा हो। यिनीहरूलाई हेर्नुहोस् फुर्क्याइएको छ। हाम्रो गाउँ हामीलाई थाहै नदिकन अर्को गाउँलाई बेचिदियो। सामन्तवादको नियम हेर्नुहोस् कस्तो छ। त्यो गाउँ न बिकेको हुन्छ, न गाउँको कुनै मालकियत स्वामित्व छ। अरे घर बनाउनलाई एउटा झोपडी हाल्नलाई एक मुठी जग्गा छैन, तिनले के गाउँ बेच्छ? यो भन्दा ठुलो अर्को उपहास के हुन सक्छ? डोमले गाउँ बेच्छ अरे। सामन्तवादले लगाएको नियम हेर्नुहोस्, चलाएको। अब यिनले गाउँ किन बेच्छ भन्दाखेरि खान पाएन। अनि अर्को कुनै यिनीहरूकै समुदायका डोम जातिकै मान्छेलाई के भन्छन् भने मलाई साह्रै चर्को पर्यो, तिमी मेरो गाउँ किन, मैले सेवा गर्ने गाउँ है, यहाँको डोको नाङ्लो यसो यो ढाकी बेच्ने अधिकार तिम्रो भयो, अब मलाई यति पैसा दिऊ। अब यसलाई के भन्छ भने गाउँै बेचिदियो, डोम जस्तो धनी केही छैन। त डोम जस्तो कोही धनी छैन, डोमकै जिन्दगी राम्रो छ भने साट्ने हो? आऊ त यसरी बस त, डोम बसेको जसरी 24 घन्टा मात्रै बसेर हेर आत्महत्या गर्नेछौ। यो पीडा खपेर कोही बाँच्न सक्दैन। तर यो डोम जातिहरू बाँचिरहेको छ। होटलमा गयो त्यहीँ अपमान, कसैको बस्तीमा गयो त्यहीँ अपमान, सार्वजनिक सभामा गयो त्यहीँ अपमान, पालिकामा गयो त्यहीँ अपमान, सरकारी कार्यालयमा गयो त्यहीँ अपमान, समाजमा गयो त्यहीँ अपमान। जीवनभर यो अपमानको विष पिएर यो जाति बाँचिरहेको छ। कसरी बाँचेको छ विचार गर्नुहोस्। कुन वादले यिनीहरूलाई छुन्छ, यिनीहरूको जीवन उकास्छ, समाजमा अन्तर्घुलन गराउँछ? अहिलेसम्म कुनै उपाय मैले देखेको छैन, भेटेको छैन।